दर्शकवृन्द, यति बेला हामी धरान 11 पानी ट्याङ्कीमा आइपुगेका छौँ। ड्राइभरले मेरो श्रीमती छैन भन्दै विवाह गरेर 5 महिनाको पेट बोकाएर यति बेला फरार रहेको छ। युवराज बस्नेतको जेठी श्रीमती विदेश गएको र मेरो श्रीमतीसँग डिभोर्स भएको भन्दै वर्षौंदेखि प्रेम जालमा पारेर शान्ति चौधरीलाई विवाह गरेको नाटक गरेर 5 महिनाको गर्भवती बनाएर यति बेला फरार रहेको छ। ड्राइभर काम गर्ने युवराज बस्नेतले यस्तो किन गरे र यति बेला शान्ति चौधरी 5 महिनाको पेट लिएर मिडिया सामु न्यायको भिख माग्दै रुँदै यो अवस्थामा आइपुगेका छन्।
पनि फोन गरेँ, हेर्नु म केही रुच्दैन, मलाई खाना मनै लाग्दैन, उल्टी गर्दा गर्दा म भित्र छिरेको।
अँ अँ
तपाईँ मलाई भेट्न आउनुहुन्न भन्दाखेरि म काठमाडौँ जाँदैछु, म काठमाडौँबाट आउँछु अनि मात्रै म तँलाई भेट्छु।
अँ
बच्चा छोरा जन्मियो भने म तँलाई 5000 बक्सिस दिन्छु,
अनि तपाईँ
अँ हामीले सोधेको
छोरी जन्मियो भने म तँलाई ड्यामकी ड्याम कुटेर भुत्लाएर म तँलाई के भन्छ फ्यालिराखेर मारेर फ्यालेर जान्छु भनेको छ।
यो।
ए, छोरा जन्मियो भने 5000 बक्सिस दिने, छोरी जन्मियो भने चाहिँ कुटेर मारेर जाने भन्नुभएको छ
हजुर। म
भने म
उहाँले।
हजुर।
झुन्डेर मर्छु भन्नु, त्यसले मलाई त्यसरी पनि त्यसले मलाई फसाएको छ। झुन्डेर म मर्छु भन्ने शुद्ध रेकर्ड छ यसमा, मोबाइलमा थियो, मोबाइल झ्यारम झुरुम बनाइदियो। हिजो नानीले खेल्दा खेल्दा खोइ कता फ्यालिदियो।
यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। दर्शकबिन, आज हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 11 यो पानी ट्याङ्की भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ एकजना दिदी फ्रेममा देखिराख्नु भएको छ। उहाँ चाहिँ एकजना व्यक्तिले उहाँलाई ललाइ फकाइ गरेर चाहिँ विवाह गर्छु भनेर लिएर गइसके पश्चात उहाँको पेटमा 5 महिनाको बच्चा पनि छ र अहिले उहाँ चाहिँ फरार भएको अवस्थामा चाहिँ अहिले उहाँ रुँदै कराउँदै मिडिया सामु गुहार माग्न आइपुगेका छिन्। ती व्यक्ति को हो र के कारणले चाहिँ उहाँ यसरी बिचल्ली हुन पुग्यो भन्ने विषयमा म उहाँसँग जोड्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी नमस्ते,
हजुर नमस्ते, हेर्नुहोस् मेरो नाम शान्ति चौधरी हो।
तपाईँको नाम के हो? हजुर, तपाईँलाई चाहिँ ती व्यक्तिले के भनेर चाहिँ सुरुमा फकाएका थिए?
मलाई उसले सुरुमा के भन्यो भनेदेखि मेरो जेठी बुढी अर्कोसँग गइसकेको हो, मसँग फोन नम्बरमा कन्ट्याक्ट छैन, म बोल्दिनँ उसँग भनेर मैले पनि भनेँ। मेरो के भन्छ छोरा र छोरी छ, म बिहे गर्दिनँ, म अर्काको घरमा काम गर्छु, काम गर्दा गर्दा म यो गर्छु, म तिमीलाई काम गर्न दिँदिनँ, म तिमीलाई काम गर्न दिन्न, के भन्छ म तिमीलाई सुखले पाल्छु, म ड्राइभर हो, म यस्तो यस्तो ठाउँमा काम गर्छु भनेर। होइन म बिहे गर्दिनँ। उसलाई मैले कति कराएँ, कति यो गरेँ, एक वर्ष उसँग म फोनमा बोलेँ, म बिहे गर्दिनँ तपाईँसँग, म किनकि मेरो एउटा घर फ्यामिली भएको मान्छे हो, म मेरो घर फ्यामिली मेरो घर बिग्रिन्छ भन्दाखेरि तिम्रो पनि आखिर अर्को बुढाले कान्छी बुढी लिएर गएको, म के भन्छ तिमीलाई मेरो पनि बुढा के भन्छ बुढीले चाहिँ कान्छी बुढा लिएर गएको भनेर भनेकोदेखि मेरो छोरी बिजोग भयो भनौँ। मेरो छोरी बिजोग भएकोले गर्दाखेरि उहाँ मसँग वैशाख 1 गते भेट भयो। वैशाख 1 गते भेट गर्दाखेरि मलाई उसले उसको गाउँ उसको घर लगेर देखायो। अनि 3 गते ऊ मलाई लिन आयो। 3 गते लिन आउँदा मेरो दुईवटा नानीलाई छोडेर म उहाँसँग गएँ। उहाँसँग गएर पनि हजुर नानी मेरो छोरीले हेऱ्यो।
अनि तपाईँले नानीहरू छोडेर जानुभयो नि, नानी चाहिँ कोसँग बस्यो फेरि? तपाईँको छोरीले हेऱ्यो?
हजुर
तपाईँले नानीहरूलाई चटक्कै त्यसरी छोडेर जानुभन्दा बरु नानीहरू सँगसँगै गएको भए हुन्न थियो? उहाँले के तपाईँको नानीहरू चाहिँ स्वीकार्छु भनेको थिएन?
उसले त्यस्तो त भनेन, म स्वीकार्दिनँ तेरो नानी, तेरो नानीहरूलाई चाहिँ यहीँनिर नै ल्याएर राख्छु भनेर भन्यो। अनि मैले भने म यहाँ अब तपाईँले यहाँनिर मलाई के भन्छ लगेको भोलिपल्टको दिनमा त्यसले मलाई नाक फुटुन्जेल कान फुटुन्जेल कुट्यो। र पनि मैले उसलाई के भन्छ होस् न त अब उसले मलाई कुटे पनि अब भोलिको दिनमा म तँलाई माया गर्छु, म कुटेँ भनेर उसले मलाई ललाइ फकाइ गरेर त्यहाँदेखि यहाँ धरान ल्याइदियो। धरान ल्याइदिएपछि बेलुका आउने बस्ने गर्थ्यो। ऊ गएको अहिले 12 दिन जति भएको छ। यो मेरो पेटमा भएको बच्चा छ। यो मेरो पेटमा भएको बच्चाले गर्दा मलाई केही खानै रुच्दैन, केही खानै मन लाग्दैन। मैले उहाँलाई फोन गर्दाखेरि त के गर्छस्, के गर्न खोजेको तैँले मलाई भन्, यसरी किन फोन गर्छस्? उसको जेठी श्रीमती र उहाँले मलाई अहिले पुरा थर्काइराखेको छ।
अनि
उहाँको नाम चाहिँ के हो?
उहाँको मेरो बुढाको नाम युवराज बस्नेत हो, उसको जेठी बुढीको नाम अनिता हो।
तपाईँको त्यो जेठी श्रीमती हुँदा हुँदा तपाईँ चाहिँ किन अनि जानुभएको त? तपाईँ कान्छी भएर भन्नु त त्यो।
म उहाँसँग उहाँले मलाई के भन्छ अर्कोसँग गयो भनेर उसले मलाई फसाएको हो, भरे गएकै थिएन। त्यहाँको समाजले पनि भन्यो यो मान्छे खत्तम छ, किन आयो बहिनी, के देखेर आयो भन्दाखेरि मैले भने अब उहाँ एक्लै देखेर म उहाँको पीडित देखेर म आएको हो, मलाई तर उसको बानी बेहोरा यस्तो छ भनेर मलाई थाहा छैन भनेर भने।
तपाईँलाई थाहा छ अहिले बहुविवाहको मुद्दा लाग्यो भने त कान्छी श्रीमती र श्रीमान त स्वत 5 वर्ष जेल जान्छ होइन? र नियममा के लेखिएको छ भने कान्छी श्रीमती जेठी श्रीमतीको अनुमति बिना विवाह दर्ता पनि गर्न सकिँदैन भन्ने कुराहरू छ।
हजुर
तपाईँले त जिन्दगीभरि पनि श्रीमान पाउनुहुन्न थियो क्या उहाँलाई त?
हजुर उहाँले मलाई अनि उहाँले चाहिँ मलाई यो कुरा मलाई थाहा थिएन, मेरो थाहा थिएन।
यो कुरा थाहा थिएन तपाईँलाई?
मेरो जेठा श्रीमानकोबाट चाहिँ मेरो बिहे दर्ता छ।
जे भए पनि तपाईँलाई ललाई फकाइ गरेर प्रेम जालमा पारेर 5-5 महिना रमाइलो गर्यो, त्यसपछिबाट पेट प्रेग्नेन्ट हुनुभयो होइन, पेट बगाएर यति बेला उहाँ फरार हुनुहुन्छ।
हजुर हजुर हजुर
अर्थात् उहाँको श्रीमती विदेशमा हुनुहुन्थ्यो र यति बेला नेपाल आउनुभएको छ र यति बेला फेरि उहाँ जेठी श्रीमतीसँग जानुभएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई उहाँको घर थाहा छ?
उहाँको घर मलाई भित्र 3 गते, वैशाख 3 गते उसको छोरीको बर्थडेको दिनमै उसले मलाई भित्र्याएको हो।
भित्र आयो।
हजुर, भित्र्यायो 3 गते उसले मलाई भित्रायो, त्यहाँदेखि 4 गते यो मेरो पेटमा बच्चा पसेको।
अब तपाईँ के चाहनुहुन्छ त?
म मेरो यो बच्चालाई न्याय चाहिएको हो। म उहाँसँग बस्दिनँ, म उहाँसँग म बस्दिनँ। यो बच्चाको लागि अब उसले के गर्छ, अब यो बच्चा उसले दुईजना बुढाबुढी भएर फ्यालिदियो यो बच्चा भनेर भनेको छ। म यो बच्चा म फ्याल्दिनँ, यो बच्चा म जन्म दिन्छु। तर उसले चाहिँ मलाई अब हजुर
ए त्यसो पनि भने है।
फाल्दे पनि भनेको हो उहाँहरूले?
हजुर उहाँले फ्यालिदिए भनेको छ। मोर त मरे पनि मोर, बाँचे पनि बाँच, म त गर्नु खोजेको के होस् भनेर मलाई त्यसले यो गऱ्यो।
भनेपछि तपाईँलाई त
अस्तिको दिनमा यो मेरो घर जेठी बुढीले फोन गर्दाखेरि मेरो घरबाट त्यो खुसी हुँदै गयो। त्यही दिन मलाई आँखा सुन्नुन्जेल, यहाँ ओठ यस्तो यस्तो यो काटुन्जेल मरुन्जेल कुटेर त्यो गएको।
कुट्नु चाहिँ के कारण कुटेको?
दिदी, म एउटा
त्यो रक्सी खाएर मलाई एकदम भक्कु टर्चर दिइरहेको थियो। मेरो ज्वाइँसँग त तेरो ज्वाइँसँग के भन्छ ल्याइस्, तेरो ज्वाइँसँग लागेको रहेछस् भनेर मलाई त्यसले टर्चर दिइरहेको थियो।
दिदी तपाईँको नि जो जेठी श्रीमती हुँदा हुँदा तपाईँ जानु तपाईँको गलत देखियो होइन, पक्नु म भन्छु गल्ती छ होइन, तर त्यो मान्छे जो पुरुष होइन, जो चाहिँ एउटा महिलालाई चाहिँ हेपेर जो खेलाउँछ होइन, महिलालाई पेटमा बच्चा बोकाएर चाहिँ भाग्नु चाहिँ उसको गल्ती देखियो यहाँ होइन।
हजुर हजुर हजुर, यो मेरो गल्ती छ। हजुर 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 हजुर। उसले मलाई अहिले पनि भन्थ्यो के गर्नु खोज्नु भएको मलाई भन्नु नि भन्दाखेरि उसको सौता, उसको मेरो जेठी सौताले तर रन्डी त साला के भन्छ मेरो बुढालाई किन फोन गर्छस्, मलाई किन यो गर्छस्, हामीलाई टर्चर दिन्छस् भनेर जा तेरो मिडिया लिएर आउँछस् कि तेरो पुलिस लिएर आउँछस्, लिएर आइज, हामी डराउँदिनौँ, के भन्छ हाम्रो पक्ष पनि मान्छे छ भनेर भनेको छ उसले। हेर्नु सर, मसँग कोही पनि छैन बोलिदिने।
अनि मौज मस्ती गर्नेखेर गर्यो, पेटमा बच्चा चाहिँ जस तपाईँले बनायो अनि उसले छोड्नु मिल्छ?
हजुर, अनि मिल्दैन यो मेरो, मलाई न्याय चाहियो, न्याय चाहियो मेरो पेटमा भएको बच्चाको लागि।
मिल्छ तपाईँले भन्नु नि त, मिल्दैन भन्नु नि।
तपाईँ सुरुमा उहाँको घरमा जानुभयो नि होइन, सासू ससुरासँग सोध्नु भएन उहाँको श्रीमतीसँग डिभोर्स भएको हो कि होइन भनेर?
हजुर, ससुरा त मातेर के भन्छ, ससुरा मातेर सुतिहाल्यो। त्यसको भोलिपल्ट मलाई कुट्दाखेरि किन अर्काको छोरीलाई कुट्छस्, किन अर्काको छोरीलाई हात लाउँछस् भन्दाखेरि उसले मेरो बुढी हो, म जेसुकै गरौँ, म जेसुकै गरौँ भनेर उसले मलाई यहाँनिर टर्चर दियो। अनि म त्यही पनि म होस् न त अब उसँग म नआउने आइहालेँ। मलाई अहिले घरमा मलाई थाहा पाएर मलाई घरभित्र मलाई यो पठाएको छैन, बोलाएको छैन, तर मलाई यसले चाहिँ यसरी मलाई यहाँनिर ल्याएर यो गर्यो। त्यसको भोलिपल्ट उहाँको साहुकोमा लग्यो, सञ्जीवकोमा लगेर बाइक मागेर मलाई धरान ल्याइदियो। अनि त्यो यहाँ आउँदै जाँदै गर्थ्यो मेरो घरबाट।
त्यहाँको छिमेकीहरूले चाहिँ के भन्ने गर्थे तपाईँलाई?
उहाँको छिमेकीहरूले चाहिँ यो केटा राम्रो छैन, यो केटा के भन्छ जेठी बुढीलाई के भन्छ चामल धरी नपेल्ने मान्छे हो, यसले त भोक भोकै राख्थ्यो, जेठी बुढी रुँदै रुँदै यो 1.5 वर्षको नानी छोडेर बाहिर गएको हो भनेर भन्यो। त चाहिँ के देखेर आइस भनेर भन्यो।
तपाईँलाई त ल
सुरुमा तपाईँले कसरी भेट हुनुभयो उहाँसँग चाहिँ?
उहाँसँग चाहिँ म सुरुमा कस्तो भयो भने मेरो त्यहाँनिर धर्मेन्द्र भन्ने मेरो छोरीलाई मन पराउँथ्यो। मेरो छोरीलाई मन पराउँदाखेरि उहाँहरू भेट्न आयो। अनि उहाँहरू भेट्न आउँदाखेरि मेरो नम्बर लिएर एउटा अनुरोध लिएर गयो। अनुरोध लिएर जाँदाखेरि मेरो नम्बर त्यो केटाले सारा संसार बाँडिदियो।
अनि त्यो नम्बरबाट चाहिँ तपाईँलाई फोन आयो।
हजुर, मेरो त्यो नम्बरबाट फोन गर्यो। तर मैले त्यसलाई कति कराएँ, कति मुख छाडेँ, तर त्यसले म मुख के भन्छ ब्यालेन्स हालिदिन्थ्यो, तर पनि उसले मेरो पछि हटेन। त उसले चाहिँ जस मलाई मायाको जालमा फसाउँदै गयो।
तपाईँको जेठा श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो जेठा श्रीमान के भन्छ यहाँ मेरो जेठा श्रीमान तल यहाँ धरानमै हुनुहुन्छ, यहाँ तल चौकीबारी हो घर।
के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ ड्राइभर हो, ट्र्याक्टर ड्राइभर हो।
उहाँसँग चाहिँ छुट्टना भइसकेको?
अनि उहाँसँग चाहिँ छुट्टिनु भएको तपाईँ?
उहाँसँग मेरो डिभोर्स भएको छैन, छुट्टिएको छुइनँ।
अनि तपाईँको चाहिँ आफ्नो श्रीमानसँग डिभोर्स नभइकन अरू पुरुषसँग सम्बन्ध, नाजायज सम्बन्ध राख्नु त गलत हो नि त दिदी।
मैले उहाँलाई भनेँ म मेरो जेठा श्रीमानलाई म डिभोर्स दिएर म मात्रै तिमीसँग जान्छु भन्दाखेरि मेरो जेठी बुढीलाई पनि मैले डिभोर्स दिएको छुइनँ, तिमीलाई पनि म के भन्छ उसलाई पनि दिनु पर्दैन, तिमीलाई म बिहे दर्ता बनाइदिन्छु। अनि त्यहाँदेखि म तिमीलाई ऊ मेरो जेठी श्रीमतीसँग मेरो बिहे दर्ता छैन, उहाँसँग मेरो केही प्रमाण छैन, म तँलाई गरिदिन्छु कान्छी भनेर मलाई उसले ललाइ फकाइ गरेर मलाई यहाँबाट लिएर गएको हो।
तपाईँको श्रीमानसँग चाहिँ तपाईँ अहिले छुट्टिनु भएको कति समय भयो?
म उहाँसँग छुट्टिएको के भन्छ नानी 11 वर्ष भयो, उहाँसँग छुट्टिएको 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर
तपाईँलाई थाहा छैन 2074 देखि यता नयाँ कानुन बन्यो नि, त्यहाँदेखि त बहुविवाहको मुद्दा आएको छ होइन?
हजुर। मैले उहाँ मेरो जेठा श्रीमानले
दुईवटा बिहे त गर्नै सक्दैन, दुईवटा विवाह दर्ता त बनाउनै सक्दैन। कसरी चाहिँ तपाईँले पत्याउनु भएको त्यो मान्छेलाई चाहिँ?
होइन, उहाँले पनि मलाई के भन्यो भनेदेखि मेरो जेठी श्रीमती मैले कन्याकेटी बिहे गरेको होइन, उसको जेठा बुढापट्टिबाट एउटा छोरी छ, छोरा छ। अनि त्यहाँदेखि देवरसँग सुतेर पेट बोकेर एउटा छोरी छ। अनि म त्यतिकै त्यतिकै मलाई फसाएको, उसलाई म मनै पराउँदिनँ, म तँलाई मन पराएको, तैँले मसँग बिहे गरिनस्।
उहाँसँग होइन, अब तपाईँको नानी दुईजना छ भन्नुभएन तपाईँले?
हजुर,
अब दुईजना नानीको भविष्य त बिग्रिने भयो नि त।
बिग्रिसक्यो, यो त बिग्रिसक्यो। मेरो छोरी त अब यसै पनि म यसलाई तपाईँलाई योसँग बिहे नगर्नु, हामी तपाईँलाई ठुलो भएर सुखमा पाल्छु भन्दाखेरि तपाईँ नसुनी योसँग जानुभयो। मम्मी तपाईँ हाम्रो मम्मी नै होइन भन्छ, छोरोले पनि भन्छ मम्मी तपाईँ जानु त्यसैसँग जानु, जानुहुन्न भने त्यसको पेटमा भएको बच्चाले लिएर कहाँ जानुहुन्छ, कहाँ जन्माउनुहुन्छ, हामी तपाईँलाई यहाँ बस्नै दिन्नौँ। र त्यसले मलाई यहाँनिर कोठा भाडा तिरिराखेको थिएँ, तर त्यसले के भन्छ 3 महिना 2 महिना त्यसको घरमा बसेर म आएँ। त्यसले न यहाँ घरमा चामल दियो न केही दियो, 15 16 20 21 दिन मेरो घरमा बसी बसी खायो। अनि मैले हजुर धान रोपेँ।
2 महिनासम्म तपाईँ उहाँको घरमा बस्नुभयो अनि अहिले यहाँ आउनुभयो, किन चाहिँ आउनुभयो त फेरि?
हजुर, किनकि कि म यहाँ अर्काको यहाँ पर घरमा एउटा घरमा म काम गर्छु, लुगा धुने काम गर्छु। उहाँले चाहिँ अब म तँलाई तलब बढाइदिन्छु, आइज शान्ति, त्यहाँ भोकै मर्छेस् भन्यो। त्यहाँनिर लगेर पनि मलाई उसले एक हप्ता भोकै राख्यो, अरूको दोकानमा बाँकी माग्दै चौचौ माग्दै देउरानीको घरमा पकाउँदै खाँदै गरेको।
उसको जेठी श्रीमती कहाँ छ त अहिले? जेठी श्रीमती।
उसको जेठी श्रीमती घर उता विदेशबाट आएको छ, विदेशबाट आएको छ। अनि त्यहाँदेखि उसको जेठी श्रीमतीले के गर्न खोज्छेस् भालुनी रन्डी मेरो बुढालाई भन्, मेरो पोइलाई के गर्न खोज्छेस् भन्दाखेरि म होइन दिदी, म उसलाई राम्ररी पनि भनेँ दिदी म तपाईँलाई हेर्नु मलाई यसो यसो गरेर फसायो भन्दाखेरि उसले भन्नु मलाई के भन्नु भनेदेखि म तँलाई बहिनी मान्छु, बहिनी मानेकोले गर्दाखेरि तँ आइज यहाँ मेरो घर आइज, मेरो घर आएर तँ बस्नु पऱ्यो, म घर बनाउँदैछु, मेरो घरमा आएर बस्नु पऱ्यो, तर यो बच्चा फ्यालिस् भने तँ के भन्छ म तँलाई कानु के भन्छ यसमा यो हालिदिन्छु, थानामा उजुरी गरिदिन्छु भनेको छ त्यसले मलाई।
अनि बच्चाको लागि त अनि तपाईँहरूले हेर्नु पर्यो, मसित घाँस छैन, यहाँ कोठामा चुला बोल्ने छैन भन्नु पर्दैन तपाईँले?
मैले भन्दाखेरि तैँले जसरी मेरो बुढालाई फसाइस् अरू केटालाई पनि त्यसरी नै फसा भन्छ। मैले उहाँको बुढालाई फसाएको होइन, उहाँको बुढाले चाहिँ मलाई आफै फसाएको हो।
कसरी फसायो तपाईँको बुढा, उहाँको बुढा कसरी फसायो तपाईँलाई?
मलाई मेरो जेठी श्रीमती अर्कोसँग पहिला गयो भनेर
पहिला गयो भन्यो, के छ प्रमाण त्यस्तो तपाईँलाई चाहिँ त्यस्तो
मसँग चाहिँ प्रमाण छैन, उहाँले चाहिँ त्यसरी भनेको थियो, मलाई फोनमा भनिरहेको थियो।
फोनमा भनिरहेको थियो?
म जाँदिनँ जेठी श्रीमती हुँदा हुँदा म जाँदिनँ, म पनि जेठी श्रीमती नै हो, मेरो बुढाकोपट्टिबाट मलाई जेठा मेरो बुढाले मलाई नहेरेकोले गर्दाखेरि म कति दुःख गरेर काम गरेर खाएर नानी हुर्काएर बसेको हो। म के भन्छ जेठी हुँदा हुँदा म जाँदिनँ भन्दाखेरि म त मसँग बिहे गरिनस् भने म झुन्डेर मर्छु भनेर त्यसले मलाई धम्की बारम्बार दिन्थ्यो, राति राति जहिले मलाई उसको काम।
अब तपाईँको श्रीमान र तपाईँको सौता हुनुहुन्छ नि, जेठी सौता, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ अब ठिकै छ, मेरो श्रीमान मसँग बस्न खोज्नुहुन्न भने मेरो बच्चा पेटमा भएको बच्चालाई उसले खर्च दिइराख्नु पर्यो र म उहाँसँग उसको घरमा बस्दिनँ। मलाई त यहीँनिर अस्ति कुटेर भक्कु कुटेर ऊ गएको हो। म यहीँ आएर मलाई त्यो मेरो सौता चाहिँ आएको थिएन, मेरो बुढाले चाहिँ मलाई ड्याम कि ड्याम यहीँ उचाल्दै पछार्दै यहाँ आँखा पनि सुन्नाइदिएर कुटेर गयो।
कहाँ यहीँ आएर के न्युमा चाहिँ कुट्नुभएको उहाँले? किन कुट्नुको कारण चाहिँ के हो?
गएर मलाई ज्वाइँसँग आँखा लाग्यो,
ज्वाइँसँग आँखा लाग्यो भन्नाले?
मेरो के भन्छ बहिनीको बुढासँग आँखा लाग्यो। मेरो बहिनीको बुढा र मेरो भाइ खाना खान आएको थियो, अनि त्यहाँदेखि उहाँहरूले नै रक्सी खुवाएको थियो। रक्सी खुवाएकोले गर्दाखेरि मलाई ऊ त के भन्छ त्यो ज्वाइँसँग लागेको रहेछस् भनेर भन, अनि मलाई रिस उठ्यो। म ज्वाइँसँग लाग्ने थिएँ भनेदेखि मलाई प्रमाण देखाउनु न त, म उसैसँग जान्छु भन्दाखेरि यो बच्चा मलाई जन्माएर दे त जेसुकै गर भनेर ऊ मलाई भक्कु कुटेर अनि यतिखेर साँझमै निस्केको उहाँ।
के तपाईँको श्रीमानको भनाइअनुसार होइन, तपाईँको पेटको बच्चाको माया लागेको देखिन्छ, तपाईँको माया लागेको देखिँदैन तपाईँको भनाइअनुसार पनि होइन।
हजुर हजुर,
के तपाईँको जेठी श्रीमतीको कुरा अनुसार पनि तपाईँको त्यो पेटको बच्चा चाहिँ जन्माएर चाहिँ उनीहरूले लाने जस्तो देखिन्छ, के उहाँहरूको बच्चा छैन जेठी?
उहाँहरूको एउटा छोरी छ, उहाँको छोरी मैले हिजो अस्ति यो आज 1 गते मैले उहाँलाई उसको छोरीलाई पुर्याइदिएको 1 महिना भयो। यहाँ मेरै घरमा बस्थ्यो उसको छोरी पनि, र म अरूकै घरमा काम गरेर उसको छोरीलाई पालेकै थिएँ। म जस्तो खान्थेँ म त्यस्तै।